प्रधानमन्त्री केपी ओलीज्यूलाई तपाईँको सल्लाह सुझाव के छ, सल्लाह सुझाव के छ भन्नुहोला। यही सामाजिक सञ्जाल मार्फत अहिले सुन्नु हुने भएको छ। प्रधानमन्त्री केपी ओलीज्यूले आफ्नो फेसबुक प्रोफाइलमा लेख्नु भएको छ अहिले कि यो सामाजिक सञ्जालको सल्लाह सुझाव, तपाईँको सल्लाह सुझावले गर्दाखेरि अबदेखि पार्टीको बैठक चाहिँ बालुवाटारमा नराख्ने, सरकारी कार्यालयमा नराख्ने, आफ्नो पार्टीमै राख्ने अथवा अन्यत्र ठाउँमा राख्ने, मेरो स्वास्थ्य ठिक भएसम्म भनेर लेख्नु भएको छ। यो तपाईँहरूको सल्लाह सुझाव नै मानेर मैले अनि तपाईँहरूको सल्लाह सुझाव सामाजिक सञ्जालमा हेरेरै भनिएको भनेर गर्नुभएको। अहिले सामाजिक सञ्जालको प्रभाव पनि छ, मान्न पनि पर्छ। किन भन्दाखेरि अब अहिलेको जमाना गएर पर्सनली गएर कोही भन्ने अवस्था पनि छैन, कोही सुन्ने अवस्था पनि छैन। यही सामाजिक सञ्जाल मार्फत भन्ने हो। तपाईँलाई केही भन्नु छ भने भन्नुहोला, नभए केपी ओलीज्यूको प्रोफाइलमा गएर पनि भन्नुहोला। धेरैजसोको फेरि टी स्टेटको कुरा आइरहेको छ, तर जे भए पनि सुरुवात चाहिँ धेरै राम्रो छ। यो सरकारी कार्यालयमा राख्ने कुरा थियो, अहिले यसरी प्राइभेटमा आफ्नो ठाउँमा राख्दाखेरि पार्टीको बैठक किन सरकारीमा राख्ने? योभन्दा पहिला देउबाहरूले पनि राखिराख्नु भएको थियो, अनि निकै विरोध पनि आएको थियो। तर अहिले केपी ओलीज्यूले यसलाई सुधार गर्दै अब हामी राख्दैनौँ भन्नुभएको छ। अर्को कुरा, यहाँनिर पहिला के भन्थे, युट्युबे युट्युबे भन्थे होइन, अब अहिले के भन्छ, युट्युबे आधिकारिक पत्रकार भएर आइसके, आयो कि आएनन्? युट्युबको नै न्युज हेरिन्छ मान्छेले। त्यहाँ कोही गलत होला नि सही होला नि, त्यो त तपाईँ हामीले छुट्याएर हेर्ने हो, हेर्न पनि हेरिन्छ होइन, तर जस युट्युबकै न्युज हेरिन्छ। यसै गरी अब सामाजिक सञ्जालको पनि अहिलेको जमाना भनेको सामाजिक सञ्जाल आइसक्यो। नेपालमा मात्रै आउनु बाँकी हो, अन्य देशमा त पर्सनल्ली भेटेर कसैलाई चुनाव प्रचार गर्ने चलनै हुँदैन, सामाजिक सञ्जाल मार्फतै प्रचार गर्ने हो। भेटेर लाउनु हजुर मलाई भोट दिनुहोस् भन्ने त्यस्तो चलन हुँदैन। त्यो हुनाले यो कुरालाई केपी ओलीज्यूले मध्यनजर राख्नु भएछ। अहिले बालेन शाहले त फुल्ली युज गरिराख्नु भएको छ, तर केपी ओलीले पनि यो कुरालाई मध्यनजर राख्नु भएको छ। यो कुरा धेरै राम्रो कुरा पनि छ। अरू नराम्रो कुरा छँदाछँदै अरू बाँकी नै पछि गराउन, तर सुरुवात छ, सुरुवात चाहिँ यो राम्रै हो। शुभकामना। अन्य अन्य कुरा पनि जनताको सुझाव केपी ओलीज्यू सुन्नुहोला र तपाईँहरू जनताहरू पनि गएर सामाजिक सञ्जाल मार्फत आफ्नो पोस्टमा लेख्ने हो कि यही कमेन्टमा लेख्ने हो कि अथवा नभए केपी ओलीकै पोस्टमा गएर लेख्ने हो, त्यो लेख्नुहोला है त। तपाईँको सल्लाह सुझाव के छ अनिवार्य लेख्नुहोला। यो सायद यो भिडियो जान्छ पनि, किन भन्दा केपी ओलीलाई धेरै ट्याग गरिराखेको हुन्छ नि यहाँ मान्छेले, अनि त्यसो हुँदा त्यहाँ पुग्छ, भिडियो पनि हेर्नु पनि हुन्छ होला। Okay, thank you.